एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन साथीहरू। अब तपाईहरूको चाहिँ सल्लाह सुझाव अनुसार, जिज्ञासा अनुसार साथीहरू सर्ड्स र्याडिकल र सर्ड्सबाट तपाईहरूलाई ग्रुप बीमा यो चाहिँ तेस्रो मोडल सेट रहेको छ साथीहरू। यसमा चाहिँ मैले फेरि चारटा क्वेसनहरू लिएको छु। त यस्तो प्रकृतिको क्वेसनहरू आउँदा त्यसको सल्भ कसरी गर्ने त, यो चौथो यो चाहिँ मैले लिएँ। अब यहाँ चाहिँ साथीहरू जुन तपाईँ 2 मार्क्स पाउनुहुन्छ यसमा चाहिँ, त यो चाहिँ मानव क्वेसन नम्बर ए छ। यसको सोल्युसन गर्दा साथीहरू सर्वप्रथम हेरौँ त यहाँ चाहिँ तपाईँलाई रुट थ्री कर्णीमा 3 छ अनि 625 माइनस फेरि रुट कर्णीमा 3 छ अनि 40 छ बाई तपाईँलाई यहाँ चाहिँ 3 कर्णीमा रुट अनि यहाँ चाहिँ 5 छ साथीहरू। त हेरौँ, ध्यान दिनु होला, यहाँ सबभन्दा सानो रुट सङ्ख्या जुन 5 छ यसको अर्थ हो यहाँ माथि चाहिँ तपाईँ सबै ठाउँमा साथीहरू 5 आउनुपर्ने हो। त यसरी हेर्नुहुन्छ भने त तपाईँलाई यहाँ चाहिँ 625 को खण्डीकरण गर्नुहुन्छ भने साथीहरू यहाँ चाहिँ तिनवटा छ, त 625 को खण्डीकरण गर्दा दुईले चाहिँ हामीलाई कति हुन्छ त, दुईले चाहिँ 25 25 चार सौ चाहिँ 25, अर्थात् हामीलाई कति हुन्छ त 5ले नै जाने हो साथीहरू, 5ले नै जान्छ खण्डीकरण गर्दा। यो गर्नुपर्ने जरुरी छैन, यो तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर। 5 एका 5, 5 दुनी 10, 5 25 25 अनि 5ले 25 पञ्चे सवा सय अनि 5ले 5। त हेरौँ त साथीहरू यहाँ चारवटा आउँदैछ, त हामीलाई तिनवटामा एउटा निस्किन्छ, अर्थात् हामी चाहिँ 5 को क्यू इन्टु 5 लेख्न सक्छौँ माइनस रुट अन्डर 3। त साथीहरू फेरि यहाँ चाहिँ 40 छ, हेरौँ त 8 पञ्चे 40, त 8 भनेको 2 को क्यू इन्टु 5 गर्दा हुन्छ। तपाईँलाई 40 को होइन भने खण्डीकरण गरौँ, दुईले 20, फेरि दुईले 10 अनि दुईले 5, त तिनवटा 2 अनि एउटा 5 आयो। त बाई साथीहरू हेरौँ त 3 अनि कर्णीमा फेरि 3, यहाँ चाहिँ 5 छ। किनभने मैले अघि पनि भनेको थियो रुटमा जुन सानो अङ्क हुन्छ, सानो चाहिँ रुट सङ्ख्या हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, ल्याउने प्रयास गर्नु पर्यो। त यहाँ साथीहरू तिनवटामा एउटा 5 निस्क्यो, कर्णीमा 3 एउटा 5 बाँकी बच्यो, माइनस फेरि यहाँ चाहिँ कर्णीमा 3 छ, यो सरी दुईटामा एउटा 2 निस्क्यो, कर्णीमा फेरि 5 छ, बाई तपाईँलाई 3, कर्णीमा फेरि 3 5 छ। त साथीहरू हेरौँ त यहाँ चाहिँ अब कर्णीमा रुट 3 5 छ, त यो साझा झिक्दा हामीलाई यहाँ 5 माइनस 2 बाँकी बच्यो। अब बाहिर चाहिँ कर्णीमा 3 रुट 5 चाहिँ के निस्क्यो भने यहाँ 3 अनि रुट 3 5 छ साथीहरू, यो समान छ, काटियो। त जसले गर्दा यहाँ ती 5मा 3 घट्यो, 2 घट्यो 3, 3 बाई 3, 3ले 3लाई हामीलाई काट्दा 1 हुन्छ साथीहरू। त यो भयो पहिलो प्रकृतिको साथीहरू। त्यस्तै अब बी नम्बरलाई हेर्नु त, बी नम्बरको सोल्युसन गर्दा साथीहरू हेर्नु हामी के पाउँछौँ त। अब बी नम्बर पनि यहाँ चाहिँ प्लसवाला हो, यहाँ चाहिँ अलिकति दुईटा चाहिँ हामीलाई एउटा गुणाङ्क हालिदिएको छ एक्स ए अनि अर्को चाहिँ। त साथीहरू हेरौँ यसको पनि सोल्युसन गर्दा तपाईँहरूले ध्यान दिनुपर्ने के छ भने त यसको सोल्युसन गर्दा बीको चाहिँ सोल्युसन गर्दा साथीहरू यहाँ चाहिँ हामीलाई 45 a square plus 2a root under 5 by तपाईँलाई रुट अन्डर यहाँ चाहिँ 125 ए को स्क्वायर छ साथीहरू। ध्यान दिनु होला तपाईँहरूले यहाँ चाहिँ फेरि यहाँ हेरौँ त सानोमा हामीलाई 5 छ, यसको अर्थ हरेक ठाउँमा तपाईँलाई 5 आउने प्रकृतिको छ, तर सबै ठाउँमा 5 आउने भनेको यहाँ चाहिँ तपाईँलाई दुईटाबाट एउटा स्क्वायर, स्क्वायरबाट एउटा निस्किन्छ। त यहाँ चाहिँ 9 पञ्चे 45 साथीहरू, त 3 को स्क्वायर इन्टु 5 अनि ए दुईटा छ एउटा निस्किन्छ ए स्क्वायर, यहाँ चाहिँ हामी ए स्क्वायर छ त्यो रे एउटा निस्किन्छ प्लस फेरि 2a जस्ताको त्यस्तै यहाँ चाहिँ रुट अन्डर 5 बच्यो बाई यहाँ चाहिँ हेरौँ त 125 हो साथीहरू। त यहाँ चाहिँ 5 को स्क्वायर 5 पच्चिस 25, 25 25 पन्चे, यहाँ चाहिँ 5 पच्चिस 25, 25 पञ्चे सवा सय अनि ए स्क्वायर छ साथीहरू। त अब यहाँ चाहिँ रुट अन्डर हुने भएको कारणले हामी स्क्वायरबाट एउटा निकाल्छौँ, यहाँ स्क्वायर छ त स्क्वायरबाट एउटा निकाल्दा एउटा 3 निस्क्यो अनि एउटा ए निस्क्यो, त बाँकी बच्यो root 5 plus 2a root 5 by साथीहरू यहाँ चाहिँ 5 निस्क्यो, बाँकी बच्यो 5a निस्क्यो, बाँकी बच्यो रुट 5। त यसको सोल्युसनहरू त साथीहरू यसमा चाहिँ बराबर यहाँ लेखेँ मैले। अब यहाँ चाहिँ हेरौँ त सेम छ, रुट 5 रुट 5 मिलिरहेछ, त दुइटैलाई जोडिदिउँ किनभने साझा हो, त 3 2 5 5a root 5 by फेरि 5a root 5, त दुइटै समान छ, काट्दा चाहिँ हामीलाई 1 एन्सर आयो साथीहरू। त यो भयो क्वेसन नम्बर तपाईँलाई बी को सोल्युसन। त्यस्तै साथीहरू अब म चाहिँ मेटेँ यसलाई। अब क्वेसन त्यस्तै अब क्वेसन नम्बर यदि सीलाई लिने हो भने साथीहरू यो चाहिँ अलग प्रकृतिको छ। फेरि हेरौँ, अब क्वेसन नम्बर सी को सोल्युसन अब हेर्नुहोस् साथीहरू। अब क्वेसन नम्बर सीमा तपाईलाई अलग प्रकृतिको छ, यो सीलाई मैले लिएँ यहाँ चाहिँ क्वेसन नम्बर सी को चाहिँ सोल्युसन। त हेरौँ त साथीहरू, त्यहाँ चाहिँ तपाईलाई के छ त root 5 plus root 3 by root 5 minus root 3 plus root 5 root 5 minus root 3 by root 3 root 5 plus root 3। त यो प्रकृतिमा साथीहरू यो अङ्क फरक हुन सक्छ, त ध्यान दिनुहोला, जहिले पनि अपोजिट साइनमा हुन्छ साथीहरू है, अपोजिट साइनमा हुन्छ, त्यो ख्याल गर्नुहोला यो प्रकृतिलाई। त यस्तो अवस्थामा तपाईहरुले दुइटैलाई लस लिँदा हेर्नु त साथीहरू, root under 5 minus root under 3 अनि यहाँ चाहिँ root under 5 plus root under 3 दुइटै लिइदिउँ। त दुइटै लिँदा के हुन्छ त दुइटै फरक छ हरहरू, त हरहरू लस लिँदा हामी चाहिँ अपोजिट हर लिएर अपोजिट अंशलाई गुणा गर्छौँ साथीहरू। त हेरौँ त यो रुट 5 प्लस रुट थ्रीले रुट 5 प्लस रुट थ्रीलाई यदि गुणन गर्ने हो भने त हामी के पाउँछौँ, रुट 5 प्लस रुट थ्रीको होल स्क्वायर पाउँछौँ साथीहरू। त्यस्तै प्लस अब यसरी चाहिँ हेर्ने हो भने त यहाँ पनि माइनस चिन्ह, यहाँ पनि माइनस चिन्ह छ, यो पनि हामीलाई रुट 5 माइनस तपाईलाई रुट थ्रीको होल स्क्वायरको फर्ममा गइहाल्छ यसले दुइटैलाई गुणा गर्दा साथीहरू। अब यहाँ त तल हेरौँ त प्लसमा छ, माइनसमा छ, प्लसमा छ, त अर्थात् तपाईलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा अर्थात् रुट फाइभको स्क्वायर माइनस रुट थ्रीको स्क्वायर हामी गर्दैछौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो साथीहरू। अब हेरौँ त यो चाहिँ ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर इक्वल्स के त A square plus two AB plus B square. त्यस्तै ए माइनस बीको होल स्क्वायर बराबर पनि तपाईलाई साथीहरू A square minus two AB minus two AB plus B square हुन्छ। त यो तपाईहरुलाई थाहा होला। त यहाँ राखौँ हेरौँ त ए स्क्वायर भनेको रुट फाइभको स्क्वायर, यो बुझ्नको लागि साथीहरू, प्लस टू ए भनेको फाइभ। अब यहाँ चाहिँ हेरौँ साथीहरू रुट थ्री अनि प्लस रुट थ्रीको स्क्वायर अनि फेरि प्लस यहाँ चाहिँ फेरि गर्ने हो भने हामीलाई रुट फाइभको स्क्वायर फेरि प्लस माइनस टू ए भनेको root five into B, B भनेको रुट थ्री प्लस रुट थ्रीको स्क्वायर। ए प्लस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायरलाई हामीले के गर्यौँ त बढायौँ साथीहरू। त यहाँ चाहिँ हामीलाई रुट थ्रीबाट फाइभको स्क्वायर भनेको फाइभ निस्क्यो अनि थ्रीको स्क्वायर भनेको थ्री निस्क्यो। त यसलाई साथीहरू मैले मेटेँ। अब यसमा चाहिँ हेरौँ त साथीहरू, अब हामीलाई हेर्ने हो भने इक्वल्स यहाँबाट मैले यहाँ लगेँ, इक्वल्स हामीलाई हेरौँ त रुट फाइभको स्क्वायर, त रुट फाइभको स्क्वायर एउटा निस्क्यो, प्लस यहाँ चाहिँ साथीहरू दुईटा रुटभित्र छ, त दुईटै रुटभित्र छ भने त हामी एकै ठाउँमा लेखेर टु रुट अन्डर दुईटैलाई गुणन गरिदियो, फाइभ पाँचले तिनले के अरे फाइभ थ्री जा फिफ्टिन अनि प्लस यहाँ चाहिँ फेरि three plus five minus two root under 15 plus three, त रुट अन्डर 15 प्लस छ माइनस छ काटियो बाई साथीहरू हेरौँ हामीलाई यहाँ चाहिँ टू बाँकी बच्यो, इक्वल्स हेरौँ त अब पाँच तिन आठ अनि के अरे पाँच पाँच दस, दस अनि के अरे छ सोह्र भयो, त सोह्र बाई टू अर्थात् दुईले काट्दा हामीलाई आठ पायौँ, equals 8। This is the answer. त यो प्रकृतिको प्रब्लम भयो साथीहरू। तपाईलाई यहाँ अङ्क फरक हुन सक्छ, तपाईहरूले ध्यान दिनुहोला, जहिले पनि अपोजिट साइनमा रहन्छ। त्यस्तै अब क्वेसन नम्बर डीलाई मैले लिएँ, सोल्युसन गरेँ। क्वेसन नम्बर डी को जुन समस्या छ साथीहरू यो पनि हेरौँ त तपाईलाई सेम हामीलाई सी जस्तै प्रकृतिको छ, यहाँ अपोजिट साइनमा छ, तर यहाँ चाहिँ हामीलाई के छ त अक्षर दिएका छन् साथीहरू है। त अक्षर दिएका छन्, केही छैन, यसको पनि सोल्युसन हामी चाहिँ गर्न सक्छौँ। डी को चाहिँ सोल्युसन सेम तपाईलाई हामी प्रकृति चाहिँ सी जस्तै रहेको छ। त यहाँ यसको सोल्युसन गर्दा हामीलाई के छ त root x plus root a by root x minus root a अनि माइनस छ यहाँ साथीहरू root x minus root a by root x plus root a। त यहाँ अब ध्यान दिनुपर्ने छ साथीहरू, सेम प्रकृति त हो, तर यहाँ चाहिँ प्लस छ, यहाँ माइनस छ। त यो माइनसले हामीलाई यता प्रतिक्रिया गर्छ, त्यसैले यसमा चाहिँ सकभर हामीले सचेत गर्नुपर्ने। त सेम प्रोसेसले यो दुइटै चाहिँ सबभन्दा पहिले लस लियौँ, x minus root under a अनि यहाँ चाहिँ root x plus root a हामी एकैचोटि लेख्न सक्छौँ साथीहरू, तपाईँलाई अब अभ्यास भइसकेपछि यो लाइनलाई छोड्न पनि सक्छौँ। त अब यसलाई गुणन गर्दा हामीलाई हेरौँ त साथीहरू, एकैचोटि हामी चाहिँ गर्न सक्छौँ। यो यो गुणन गर्दा ए प्लस बी को होल स्क्वायर हुन्छ, अर्थात् हामी यहाँ के लेख्न सक्छौँ त, यो चाहिँ ठिक छ तपाईहरुलाई बुझ्नको लागि मेन यो होल स्क्वायर सरी ए छ होल स्क्वायर माइनस यहाँ चाहिँ root x minus root A को होल स्क्वायर, यो अपोजिट हर लिएर हामी गुणा गर्यौँ किनभने विपरीत साइन छ, अपोजिट साइन छ साथीहरू। अब होल स्क्वायर गर्दा यहाँ चाहिँ हामीले एक्स को whole x square plus 2 root under x अघिको जस्तो अब यो दुईटै भयो भने हामी एकै ठाउँमा लेख्न पाउँथ्यौँ साथीहरू, ठिकै छ लेख्न सक्छौँ। अनि प्लस रुट तपाईलाई एक्स सरी रुट ए, अब यहाँ चाहिँ माइनस छ साथीहरू, त्यसैले यसलाई कोष्टमा लेखिदिनु होला, माइनस माइनसले प्रतिक्रिया गर्छ। अब यहाँ चाहिँ रुट अन्डर एक्सको स्क्वायर यो माइनसभित्र लेख्ने हो भने यहाँ ठुलो मध्यम ब्राकेट लेखे साथीहरू। अब यहाँ चाहिँ अनि होल स्क्वायर त्यस पछाडि यहाँ स्क्वायर छुट्यो, अनि यहाँ चाहिँ माइनस टू ए भनेको एक्स इन्टु रुट बी भनेको ए छ साथीहरू, प्लस रुट ए को स्क्वायर अनि मध्यम ब्राकेट बन्द गरे। त यो लाइन तपाईहरू यहाँ चाहिँ घटाउन सक्नुहुन्छ। त यो भइहाल्यो रुट एक्सको square minus A square minus B square फर्ममा गयो साथीहरू। त यो लाइन तपाईहरूले नगरेर सिधै यो लाइन गर्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई ए स्क्वायरको रुट छ त्यो कटियो, प्लस यहाँ चाहिँ टू रुट अन्डर अब सेम मिलिरहेछ त एक्स ए एक्स लेख्न सक्छौँ साथीहरू, ए एक्स प्लस यहाँ चाहिँ ए बच्यो। अब यो माइनसले हामी चाहिँ गुणन गरौँ साथीहरू, त एक्स निस्क्यो माइनस माइनस प्लस, फेरि यहाँ चाहिँ टू रुट अन्डर ए एक्स हामी लेख्न सक्छौँ, प्लस यहाँ चाहिँ ए सरी माइनसले गुणन गर्दा माइनस ए एउटा निस्किन्छ साथीहरू, बाई तपाईलाई यहाँ चाहिँ एक्स माइनस ए बाँकी बच्यो, एक्सको स्क्वायर छ, एले प्लस माइनस छ, एक्स फेरि प्लस माइनस छ, काटियो, त बाँकी बच्यो हामीलाई यहाँ two root under four AX two root sorry root under AX, त यहाँ चाहिँ दुई दुई दुईटै प्लस छ साथीहरू, त चार root under AX by x minus A। त यो नै हाम्रो आवश्यक समाधान भयो। त यो समाधान तपाईहरुले जुन चाहिँ हामीलाई के अरे क्वेसन मोडल जुन के अरे ग्रुप बी को लागि चाहिँ सेट 3 मा रहेको छ चारटा क्वेसन, यो तपाईहरुले बुझ्नुभयो होला। यो अर्को प्रकृतिको छ साथीहरू, त यो सोलुसन तपाईहरुले अवश्य बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ। त कृपया कोसेलीहरू तपाईहरुलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला साथीहरू, किनभने अब तपाईहरुको एसईई इक्जाम एकदम नजदिक आइसकेको छ साथीहरू। अरू साथीहरूले पनि यसको चाहिँ लाभ उठाउन् भन्ने मलाई चाहिँ पूर्ण के अरे लाभ उठाउन सक्ने होस्, जुन उद्देश्य छ त्यो पुरा हुन्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, किनभने अरू बाँकी कोसेली तपाईहरुलाई जति पस्किने हो त्यो तपाईहरुले छिटै प्राप्त गर्नुहोस् र छिटै त्यसको लाभ लिनुहोस् अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।